छ। EU बेग्ला बेग्लै 27-28 राष्ट्रहरूको सङ्गठन हो, सबैको आफ्नो अस्तित्व छ, तर त्यो एउटा देश जस्तो छ, एउटै मुद्रा चल्छ युरो, आफ्नो ठाउँमा छन्। प्रहरी, सुरक्षा, सेना भन्ने कुरा तपाईँले त्यहाँ 5 महिना बस्नुभयो भने पनि देख्नुहुन्न, आफ्नो ठाउँमा बसेका हुन्छन्, सबै आफ्नो विधिको शासन त्यहाँ लागू छ, सबैले अनुशासन मान्छ, सबै संयमित हुन्छन्, टन्टा गलबन्दी त्यस्तो केही पनि हुँदैन त्यहाँ। त्यसरी EU चाहिँ व्यवस्थित भएर गएको देखिन्छ। सीमाको किचलो त्यहाँ केही पनि छैन। एउटा मुलुकको भिसा लिएर गयो भने अब मैले 27 मध्ये आधा मुलुक एकैचोटि घुमेँ, तर कहीँ पनि तिमी कहाँबाट आएको किन आएको भन्ने कुरा मैले सुनिनँ। एउटा गाडीले सुइँ घुमेँ, केही पनि फरक परेन। यसरी उनीहरू व्यवस्थित भएका छन्। अब हामी नै चाहिँ रात दिन लड्नुपर्ने, यहाँ पनि थिचोमिचो भयो, यहाँ पनि हस्तक्षेप भयो, यहाँ पनि फलानु भयो। अब त प्रधानमन्त्रीको तहबाट नै यो आउन थालिसकेपछि मलाई लाग्छ भविष्यमा हामी लामो समयसम्म यो विषयलाई लिएर विवादित हुनेछौँ। अब अहिले ठाउँ ठाउँ तपाईँ देखिरहनु भएको छ, हो हामीले मिचेको छ भन्छन्, कहाँ मिचेको छ भन्छन्, भनेपछि त्यो मिचेको छ र मिचेको छैनमा द्वन्द्व हुने भयो। यो पनि बुझिएन। हामीले यसरी झगडा गर्दा परचक्रीलाई फाइदा हुन्छ। कस्तो ननसेन्स ठाउँमा हामीहरू आइपुग्यौँ, मलाई अचम्म लाग्छ।